नमस्कार, जय श्री हरि, जय श्री राधे। यमदीप दान कसरी गर्नुपर्दछ, कसरी यमदीप बाल्ने प्रयोग सहितको पूरा भिडियो हजुरहरू समक्षमा प्रस्तुत गरिनेछ। शास्त्रमा कार्तिक कृष्ण त्रयोदशीको साँझमा यमदीप बाल्नु पर्दछ भनेर भन्न त भनिएको छ, तर कसरी बाल्ने? आज यमदीप दान गर्ने सही सजिलो तरिका, विधि, मन्त्र, नियम सहितको प्रयोग सहितको भिडियो लिएर म टिकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। धनतेरसको साँझमा मात्र नभुलिकन एउटा दियो बाल्नाले सारा अमङ्गल नाश हुन्छ, दुःख कष्ट नाश हुँदै जान्छ र घर परिवारमा सुबे फाबे, घर परिवारका सदस्यको अकाल मृत्यु हुँदैन, आफ्नो पनि रक्षा हुन्छ भनेर शास्त्रमा भनियो। वास्तवमा विक्रमसम्म 2082 साल कार्तिक महिनाको 1 गते सन् 2025 अक्टोबर 18 तारिक साँझमा दियो किन बाल्नु पर्दछ त भने हाम्रा शास्त्र पुराणहरूले के भनेका छन् त भनेदेखि धनतेरसको साँझमा यमदीप बालियो विधि पुर्याएर भने एक वर्षसम्म विभिन्न दुर्घटना आदिबाट बच्न सकिन्छ, आशीर्वाद मिल्दछ यसरी भनिएको छ। अकाल कसैले पनि घर परिवारका सदस्यहरूमा भय रहँदैन, अमङ्गल नाश हुन्छ त भनियो। तर अब हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, कति देशभित्रै भएर पनि यी सबै विधि विधान चाहिँ गर्न असम्भव पनि हुन सक्दछ, सबै सामग्रीहरू नजुट्न पनि सक्दछ। हो, यस्तो अवस्थामा के मात्रै पनि हजुरहरूले गर्न सक्नुहुन्छ, यसको बारेमा पनि चर्चा हुनेछ। अब दियो त बाल्ने, अब सुन्न त सजिलै छ, तर कहाँ बाल्ने, कति सुते बत्ती बाल्ने, कुन विधिले कता फर्किएर कस्तो प्रकारको दियो बाल्ने, अब हामीले पहिलेदेखि बाल्दै आएको जस्तो दियो बाल्ने हो कि अथवा अर्कै प्रकारको दियो बाल्ने, अनि कति बजे शुभ समयमा बाल्ने, यसको बारेमा पनि चर्चा हुनेछ। भिडियो अन्तिमसम्म हेर्दै सुन्दै अगाडि बढ्नुहोला, अनि मात्र हजुरहरूले पुरा बुझ्नुहुनेछ। बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। सच्चा वैदिक हिन्दू धर्म मान्ने हजुरहरू हुनुहुन्छ भने हजुरहरूले भिडियो प्रचार गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, ज्ञान बाँडे पुण्य पनि मिल्दछ। अलिकति थोरै विधि बुझौँ पहिला। स्कन्द पुराण अनुसार यस दिन बेलुका यमदीपदान गरिन्छ, जस्तै कार्तिक स्यासिते पक्षे त्रयोदश्याम निशामुखे यमदीपम बहिर्दद्या दप मृत्युर्विनश्यति भनेर भनिएको छ। अब यसपालि धनतेरसको पूजा, जस्तै हामीले बेलुकाको समयमा चाहिँ कुबेरदेव अनि भगवान श्री गणेश पूजा गर्दछौँ। अब यो विधि पनि गर्नुपर्नेछ यसपालि, अनि यमदीपदान पनि गर्नुपर्नेछ। हजुरहरूले मिलाएर गर्न सक्नुहुन्छ। धनतेरसको साँझमा यमदीप बाल्दै हुनुहुन्छ, यहाँदेखि लगातार टिकाको दिनसम्म मजाले हजुरहरूले यमदीप बाल्न सक्नुहुन्छ। अब सुरुमै बालिएन, अब कहीँ छुटो कहीँ अप्ठ्यारो पऱ्यो भने हजुरहरूले भोलिपल्ट पनि बाल्न सक्नुहुन्छ, कुनै चिन्तै लिन पर्दैन। अब 5 दिन यमपञ्चक लागिसकेपछि सूर्यका पुत्र मृत्युका देवता यमराज यमलोकबाट बहिनी यमुनाका घरमा मर्त्यलोकमा आएर यमपञ्चकभरि उहाँ बस्नुहुन्छ र भाइटिका लगाइसकेपछि यमलोक फर्कनुहुन्छ भन्ने पौराणिक आख्यान रहेको छ। अब यस दिन यमराजबाट राजा हेमको छोराको रक्षा उनकी पत्नीले गरेकी थिइन्, त्यसैले यमदीप दान गर्नाले यमराजको कोपबाट बच्न सकिन्छ, यस्तो इतिहास कथा रहेको छ। अब यमदीप दान कसरी बाल्ने त, के गर्ने त, त्यो त म हजुरहरूलाई प्रयोगसहित यहाँ देखाउँदैछु। मूल ढोकाको बाहिरपट्टि दीप बाल्नाले बाहिरका कीटाणुहरू मर्दछन्। हजुरहरू परदेशमा हुनुहुन्छ, यो सबै विधि गर्न सम्भव भएन भने मैनबत्ती मात्रै भए पनि हजुरहरूले बाल्न सक्नुहुन्छ। विशेषतः आफूले सम्झिने हो नि, बिजुली बत्ती मात्रै भए पनि हजुरहरूले बाल्न सक्नुहुन्छ। किन कतिपय देशहरूमा चाहिँ दियो बाल्न पनि पाइँदैन भनेर हजुरहरूले सुनाउनुहुन्छ नि त हामीलाई। हो, आफ्नो देश अनुसार ठाउँ अनुसार पनि हामीले हाम्रो शास्त्रमा बताएका केही कर्महरू गर्न सकियो भने यो नराम्रो होइन, अरूलाई पनि असर नहोस्, आफूले गरेको कर्मले आफूलाई पनि राम्रो होस्, यसरी हामीले बुझ्नुपर्दछ। अब विधि के छ त, म यहाँ हजुरहरूलाई पुरा प्रयोगसहित मन्त्रसहित पढेर पनि यहाँ सुनाउनेछु। हजुरहरूले यो भिडियो बजाउँदै गर्नुहोला, हजुरहरूलाई मन्त्र पढ्न नआउन पनि सक्छ सबैलाई, त्यसैले यो भिडियो टक्क बजाउने अनि बजाएर चाहिँ यहाँ मन्त्र अब म पढिदिइहाल्छु, सिकाइहाल्छु, हो त्यही अनुसार हजुरहरूले गर्दै अगाडि बढ्नुहोला। यमदीपदानका लागि, यमदीप बाल्नका लागि हामीले के के सामग्रीहरू ठिक पार्नुपर्दछ, कसरी स्थापना गर्नुपर्दछ, म यहाँ हजुरहरूलाई एकदम छिटो तरिकाले बताउँदैछु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र यी सामग्रीहरू भएन भने पनि के कसो गर्ने त्यो पनि म बताउँछु। सर्वप्रथम हजुरहरूले जो चौमुखा दियो छ, चौमुखा दियोका लागि आसन दिएर मात्रै बाल्नुपर्ने हुन्छ। यो आसनका लागि हामीले गहुँ राखेका छौँ। यो गहुँ भयो, अनि तिल भयो, जौ भयो, सगल्ता चामल अक्षताको रूपमा अबिर केसरी राखेका छौँ, अनि फुल छ पूजा गर्नका लागि, अनि कुश छ। अब यो कुश चाहिँ कतिजना हजुरहरू परदेशमा हुनुहुन्छ, कुश पाइँदैन गुरुजी भन्नुहुन्छ। कुश भएन भने काँस प्रयोग गर्न सकिन्छ भनेर शास्त्रको मत छ। काँस पनि भएन भने दुबो प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। दुबो त प्राय सबै ठाउँमा पाइन्छ होला, हजुरहरूले दुबो पनि ठिक पार्न सक्नुहुन्छ कुश भएन भने। अनि यो पवित्र यहाँ मैले ठिक पारेको छु। भर्सक कुनै पनि कर्म गर्दाखेरि पवित्र लगाएर गर्नु शास्त्रको मत यो रहेको छ। हजुरहरूले आफ्ना गुरुहरूलाई पवित्र बनाउन लगाएर घरमा ल्याएर त्यही पवित्र लगाएर पूजा गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पवित्र लगाउन सक्नुहुनेछ विशेष। अथवा हजुरहरूले आफूले पनि भएन भने यसरी कुशको आफै बटारेर पनि बनाउन सक्नुहुन्छ, भएन भने दुबो भयो भने दुबोलाई बटारेर पनि हजुरहरूले बनाएर लगाउनुहोला। अब यी कुराहरू भए। कर्मपात्र बनाउनु पर्ने हुन्छ। कर्मपात्रका लागि यो हामीले तामाको चाहिँ कचौरा लिएका छौँ, अनि जो यहाँनिर हामीले रातो माटो राखेका छौँ, अनि यो चौमुखा दियो छ, यहाँनिर हामीले बत्ती राखिवरी ठिक पारेका छौँ। यहाँ तेल राखिएको छ। यो तेल हजुरहरूले तोरीको भए अति उत्तम, सर्स्युको भए पनि राम्रो, भएन भने हजुरहरूले तिलको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि तिल हामीले पूजाका लागि प्रयोग गर्छौँ भनेपछि त्यो तेल पनि प्रयोग गर्न सकिन्छ। अनि रेखीका लागि हामीले पिठोहरू त्यहाँनिर राखेका छौँ, यसरी रेखी लगाएका छौँ। यसरी मजाले रेखी लगाइवरी आसन दिइवरी हामीले कर्म गरियो भने यो राम्रो पनि हुन्छ। यसरी हजुरहरूले बुझ्नुहोला, मैले यो बुझाउने प्रयास गरेको हो। गाईको गोबर भयो भने यसरी नै गाईको गोबरले लिप्ने, वरिपरि यसरी यो रातो माटोले अलिअलि पोत्ने, अनि यसरी रेखी लगाउने, रेखीमा यसरी पद्म लगाउन सक्नुहुन्छ अथवा हजुरहरूले स्वस्तिकहरू पनि लगाउन सक्नुहुनेछ। यी कुराहरू भए, यी सामग्रीहरू भए। अलिकति हजुरहरूले जल राख्नुहोला, एउटा चाहिँ यस्तो पात्रमा जल राख्न सक्नुहुनेछ। अब यति भइसकेपछि सबैभन्दा अगाडि कर्मपात्रको पूजन गर्नुपर्छ। कर्मपात्र भनेको तिलानी पनि भनेर हजुरहरूले बुझ्नुहुन्छ होला। म यहाँ पढ्दै जानेछु, हजुरहरूलाई सजिलो पनि हुनेछ कि यो भिडियो बजाउँदै कर्म पनि गर्न सक्नुहुनेछ, किनभने मन्त्र हजुरहरू सबैलाई आउँदैन, त्यसैले भिडियो बजाउने अनि कर्म गर्ने, त्यसरी अघि बढ्नुहोला। यहाँ यो कर्मपात्र पूजा गर्नका लागि, तिलानी पूजा गर्नका लागि मन्त्र रहेको छ। हजुरहरूले यसरी छुनुहोला। हरि ओम जद्देवा देव हेडनन्देवा सचक्रेमा वयम अग्निर्मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः जदि दिवा जदि नक्तमेना गुंसि चक्रेमा वयम वायुर्मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः जदि जाग्रत् यदि स्वप्न एना गुंसि चक्रेमा वयम सूर्यो मा तस्मादेन सो विश्वान मुञ्चन्त्वगुंसः पवित्रेस्थो वैष्णव्यौ सवितृवः प्रसव उत्पुनाम्य छिद्रेण पवित्रेण सूर्यसरश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतसिद्धकामः पुणे तछके अम्म भनेर हजुरहरूले पवित्र छ भने पवित्र लगाउन सक्नुहुन्छ, भएन भने यसरी नै कुश बटारेर लगाउन सक्नुहुन्छ, भएन भने कुशको टुक्रा मात्रै भए पनि यसरी लगाउन सक्नुहुन्छ। अनि हजुरहरूले जल राख्न सक्नुहुनेछ यसरी ओम सन्नो देवी रविष्टाय आपो भवन्तु पीतये संज्यो रविस्रवन्तु नः। अनि हजुरहरूले चन्दन राखिदिनु होला। ओम गन्धद्वारं दुरादर्शं नित्यपुष्टं करिषिणीं ईश्वरीं सर्वभूतानां तामियोप होयश्रियम्। अब त्यस पछाडि हजुरहरूले अक्षता राखिदिन सक्नुहुनेछ। हरि ओम अक्षन्नमी वदन्त यव प्रिया अधुखत अस्तोखत स्वभानवो विप्रा नविष्टया मति जोजान्मिन्द्रते हरि भनेर अनि हजुरहरूले जौ राखिदिन सक्नुहुनेछ। हरि ओम जवसि जवस्मात् वैखो जवया रातिर्दिवे त्वन्तरिक्षय त्वा पृथिवे त्वा सुनन्तन लोकाः पित्रे खदनः पित्रे खदनमसि भनेर हजुरहरूले जौ राखिदिनु भयो। अब तिल राखिदिन सक्नुहुनेछ। ओम तिलोसी समदैवत्यो गोसवदेव निर्मितः प्रत्नमद्भिः प्रक्तः स्वधया पितृन् लोकान् प्रीणाहीनः स्वाहा यसरी हजुरहरूले राखिदिन सक्नुहुनेछ। अब फुल राखिदिन सक्नुहुनेछ। हरि ओम श्रीश्चते लक्ष्मीश्च पत्न्या रात्रे पार्श्व क्षेत्राणि रूप वैष्णव्यात्तम वैष्णवी खाण मुम्मै खाण सर्वलोकम मै खाण। अब त्यस पछाडि यहाँनिर फुल राख्यौँ हामीले। अब यो फुलले वरिपरि जल छर्किनु होला। काहीँ अपवित्र भएको स्थान छ भने पनि पवित्र होस् है भनेर हामीले ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर सूची भनेर यसरी हामीले जलले सेचन गर्नुपर्दछ। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षाय नमः भनेर हजुरहरूले यसरी जल सेचन गरिसकेपछि अलिअलि यसरी तिलहरू छर्दिन सक्नुहुनेछ। तिल छर्दिएर त्यस पछाडि यो गहुँको आसन यहाँनिर यसरी दिनुहोला। गहुँको आसन दिनुभयो। अब त्यस पछाडि यो चौमुखा दियो यसरी राख्नुपर्ने हुन्छ।
यसरी राखिसक्नुभयो। अब राखिसकेपछि यो सङ्कल्प गर्ने कुरा छ। यो सङ्कल्प चाहिँ हजुरहरूले अगाडि पनि गर्न सक्नुहुन्छ अथवा दीप बालेर पनि गर्न सक्नुहुनेछ। यो दुवै अवस्थाले हामीले गर्न सकिन्छ। मैले पहिले पहिले अगाडि नै सङ्कल्प हजुरहरूलाई बताइसकेको छु। अब हजुरहरूले दियो बालेर सङ्कल्प गर्न सक्नुहुन्छ। दियो बाल्दाखेरि ओम यमदेवाय नमः के भनेर बाल्नुपर्छ? ओम यमदेवाय नमः अथवा ओम यमाय नमः अथवा ओम यमराजाय नमः भनेर हजुरहरूले दीप बाल्नुपर्ने हुन्छ। हजुरहरूले प्रश्न सोध्नुहुन्छ कति सुते बत्ती राख्नुपर्दछ यो चौमुखा दियोमा राख्दाखेरि, हजुरहरूले यो प्रश्न सोध्नुहुन्छ। अनि कताबाट बाल्न सुरुवात गर्ने त्यो हजुरहरूले प्रश्न गर्नुहुन्छ। यहाँ हजुरहरूले मैले जोडी जोडी बत्ती राखेको छु, 5 सुते पनि राख्न सकिन्छ, 9 सुते पनि हजुरहरूले राख्न सक्नुहुनेछ। हजुरहरूले दक्षिण दिशातिरबाट बाल्दै आउन सक्नुहुनेछ। ओम हजुरहरूले ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले यसरी बाल्दै बाल्दै आउन सक्नुहुनेछ। दाहिनेतिरबाट, जस्तै दक्षिणतिरबाट अनि दाहिनेतिरबाट बाल्दै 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 हजुरहरू आउनुहोला। यसरी बाल्दै बाल्दै आइसकेपछि ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले बाल्नुभयो। बालिसकेपछि अब पूजा गर्नुपर्ने हुन्छ। यहाँ तिलले पूजा गरिदिनु होला। ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले वरिपरि मजाले पूजा गरिदिन सक्नुहुनेछ। ओम यमाय नमः, ओम यमराजाय नमः भनेर हजुरहरूले पूजा गर्नुभयो। मजाले यसरी पूजा गर्ने। अब हजुरहरूले सङ्कल्प गर्न सक्नुहुनेछ। विशेष हातमा जल लिएर यो सङ्कल्प चाहिँ कसले गर्ने त भन्दा घरमा जो अग्रज हुनुहुन्छ, सबैभन्दा अग्रज, उहाँहरूले सङ्कल्प सहित यो दीपदान गरेको राम्रो हुन्छ। अब घरमा एक्लै हुनुहुन्छ हजुर भने हजुरले नै गर्ने हो। घरमा ज्येष्ठ जो हुनुहुन्छ उहाँले गर्ने भर्सक, यसरी बुझ्नुहोला। अथवा अरूले पनि गर्न चाहिँ सकिन्छ, तर चोखो नितो भएर बस्नुहोला। आफू चोखो नितो भएर चाहिँ यो कर्म गर्नुपर्ने हुन्छ, त्यसैले यसमा चाहिँ ध्यान दिनुहोला। हजुरहरूले हातमा तिल र जल लिनुपर्छ। कहाँको त भन्दा यो कर्मपात्रको। यहाँ कर्मपात्र अघि हामीले बनायौँ नि, हो यही जल र कुश लिने। अनि हजुरहरूले आफू कुन देशमा बस्नुहुन्छ त्यसको स्मरण गर्ने। जस्तै कोही नेपालमा बस्नुहुन्छ, कोही भारत, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही भुटान, कोही श्रीलङ्का। आफू कहाँ बस्नुहुन्छ, म फलानु देशमा बस्ने, फलानु ठाउँमा बस्ने भनेर आफूले भन्ने। अनि आफ्नो गोत्र के हो, राशि के हो, नाम के हो त्यो भन्ने। जस्तै म फलानु गोत्रको, फलानु राशि गरेको, फलानु नाम गरेको अथवा गरेकीले म आफूसहित घर परिवारका सम्पूर्ण सदस्यहरूको दीर्घायुष्यका लागि, दीर्घायुका लागि, आयु आरोग्यता प्राप्तिका लागि, सुख शान्ति समृद्धि प्राप्ति होस् भन्नका लागि, विभिन्न दुर्घटनाहरू नपरोस्, अकाल मृत्यु जस्ता सङ्कटहरू निवारण होस् भन्ने कामनाले यो उद्देश्यले मैले धनत्रयोदशीका साँझदेखि यमराजको प्रसन्नताका लागि यमराजलाई सम्झेर यसै दीपमा पूजा गरेर दीप बालेर पूजा गरी यमदीपदान गर्दछु भन्ने। अनि हजुरहरूले यसरी लगेर कुश र जल दीपको छेउमा राखिदिने। यति राखिसकेपछि हजुरहरूले अब पूजा गर्नुपर्ने हुन्छ। हजुरहरूले के भनेर पूजा गर्ने त भन्दा, हे यमराज, कसैलाई दुःख कष्ट सङ्कट नपुर्याउनु होला, म यो अनुरोध गर्दछु भन्ने हातमा यसरी तिल जौ अक्षताहरू यहाँको लिने अनि मन्त्र बोलेर पूजा गर्ने। के मन्त्र त भन्दा यमाय पाशहस्ताय महिषारूढाय कृष्ण वर्णाय नमः भनेर यसरी हजुरहरूले पूजा गर्ने। वरिपरि मजाले पूजा गरिदिन सक्नुहुनेछ। मजाले पूजा गर्ने, माथि मुखैमा होइन तलपट्टि आफूले पूजा गर्ने अनि नमस्कार गर्ने, प्रार्थना गर्ने। अब त्यस पछाडि प्रार्थना गर्ने मन्त्र छ, हातमा फुल लिने मजाले। अनि म यहाँ मन्त्र पढिदिँदैछु, हजुरहरूले यो भिडियो बजाउँदै यी कर्महरू गर्न सक्नुहुनेछ। मृत्युना पाशदण्डाभ्याम कालेन श्यामया सह त्रयोदश्याम दीपदानात् सूर्यजः प्रियताम मम भन्ने यो आएन भने ओम यमाय नमः भनेर प्रार्थना गरेर फुल राखिदिने। अब फेरि हातमा फुल लिने अनि फेरि भन्ने, के भन्ने त भन्दा मैले यो प्रार्थना गर्दैछु, हे यमराज, मेरो घर परिवारका सदस्यहरू सबैको रक्षा गरिदिनु होला भन्ने हातमा फुल लिएर है नमस्कार गरेर मेरो घरभित्र प्रवेश नगरिदिनु होला, सबैलाई राम्रो होस् भनेर प्रार्थना गर्नु। अनि फेरि फुल यसरी राखिदिनु, चन्दन फुल अक्षता यसरी राखिदिने। हजुरहरूले बुझ्नुभयो। अब हजुरहरू धेरैजनाको चाहिँ प्रश्न हुन्छ कि कता फर्काएर यो दीप बाल्ने भन्ने प्रश्न हुन्छ। चौमुखा दीप छ नि त, यो चौमुखा दीप भएका कारणले गर्दा यो त चारतिर फर्केको छ। अब आजको दिनदेखि हजुरहरूले भाइटिकासम्म दीप बाल्नु पर्ने हुन्छ। हजुरहरूले गेट बाहिर बाल्ने हो, घरको मूल ढोकाभन्दा बाहिरपट्टि बाल्ने हो। केटाकेटीले अब यो फुटाइदेलान्, भोलिपल्ट उठेर हेर्दा नहोला, रेखीहरू मेटिएको होला, कुनै चिन्ता नगर्नु। जुन दिन पहिलो दिन जहाँ हजुरले दीपदान गर्नुभएको छ त्यहीँनेरि यो जस्तै केटाकेटीले फुटाइदिए अथवा कहीँ गयो भने पनि, कतै केही भयो भने पनि हजुरले पाला ल्याउने अनि दक्षिणपट्टि फर्काएर आफू दक्षिणपट्टि फर्किएर बालिदिनु। चौमुखा दिनै पछि बाल्नुपर्छ भन्ने होइन, एक दिन हजुरले बालिदिनु भयो भने अब भोलिपल्टदेखि दीप चाहिँ बालिदिनु, तुलसाको मोठमा दीप बालिदिनु, बाहिर मूल ढोका हुँदै दीप बालिदिनु, यी कर्महरू गर्नु। जब हामीले चाहिँ चौमुखा दीप बालेर यमराजको पूजा गर्छौँ नि, तब मात्र माता लक्ष्मी पनि प्रसन्न बन्नुहुन्छ र हाम्रो घरमा प्रवेश गर्नुहुन्छ, यसरी भनिएको छ। यो कुरामा विशेष हजुरहरूले ध्यान दिने। अब यस पछाडि हजुरहरूले यति गर्नुभयो, अझै विधि छ, यम तर्पण गर्नुपर्छ भनेर भनिएको छ। जस्तै जल दिनुपर्दछ यमराजलाई सम्झिएर, कहाँ त भन्दा अघि यसरी हामीले जल लिन सक्छौँ। अब मेरो यहाँ एउटै हात मात्रै भएको छ, यहाँ मैले एउटा हातले मोबाइल समातेको छु, हजुरहरूले दुई हातले के भनेर दिने त जल भन्दा ओम यमाय नमः, ओम यमराजाय नमः भनेर माथिपट्टि होइन, यहाँ छेउमा केही दुनाहरू राखेर हजुरहरूले यसरी जल दिनुपर्ने हुन्छ।
कसले यमदीप बाल्न हुन्छ र कसले हुँदैन त भन्दा जसको घरमा जुठो परेको छ अथवा सुतक परेको छ भने उहाँहरूले बाल्न हुँदैन र मासिक धर्म भएको छ भने आफूले बाल्न हुँदैन। अनि हजुरहरू गर्भवती हुनुहुन्छ भने भर्सक 3 महिनाको गर्भ बोकिसक्नु भएको छ भनिसकेपछि अब त्यसपछि हजुरहरूले भर्सक नबाल्नु। अब कतिपयले 6 महिना भन्नुहुन्छ, भर्सक यमदीप चाहिँ 3 महिनादेखि उतै आफूले गर्भवती महिलाहरूले नबालेको राम्रो हुन्छ। अनि हजुरहरू घरका सबैभन्दा जेठा जो जेठो सदस्य हुनुहुन्छ उहाँहरूले यो विधि गर्नु राम्रो हुन्छ, भएन भने अरूले पनि गर्न सक्नुहुन्छ।
कति बजे पूजा गर्ने यसपालि यमदीपदान कति बजे गर्ने त भन्दाखेरि
बेलुकाको 5:30 सूर्य अस्त हुनेछन्, त्यसपछि
त्यहाँबाट उता 2 घडी अथवा 48 मिनटभित्रमा, भएन, सम्भव भएन भने त्यस पछाडि हजुरहरूले बेलुका अब 6-7 बजी 8-9 बजी कतै अब अफिसमा गइएको होला, भइएला अथवा आफू एक्लै भइएला, राति आइएला, हो त्यो समयमा भए पनि नभुलिकन हजुरहरूले कति बजी भ्याउनुहुन्छ आफूले गर्नुहोला। त्यो दिन भ्याउनु भएन भोलिपल्टदेखि गर्नुहोला, तर भाइटिकाको दिनसम्म हजुरहरूले यो कर्म गर्दै जानु। प्रत्येक दिन अब 5 दिन दिनुभयो भनेदेखि यमराज पनि प्रसन्न बन्नुहुन्छ यसरी भनिएको छ र सम्पूर्ण अकाल मृत्यु भय कष्टहरू निवारण हुँदै जान्छ, परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। यसो भनिएका कारणले गर्दा यी कर्महरू गर्नुहोला। हजुरहरूले प्रत्येक दिन यी सबै सामग्रीहरू जुटाएर गर्नु पर्दैन, मैले अघि भने। आफूले भएन भने यसरी जुन दिन पहिलो दिन गर्नुभयो त्यहीँनिर एक मुखे मात्रै भए पनि दीप राखेर भोलिपल्टदेखि हजुरहरूले दीप बाल्दै जानुहोला। यसो गर्दै गएपछि भइहाल्छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामुन्नेमा पुगोस्।